के नपक्नु है।
नमस्ते हजुरहरू सबैमा, कस्तो हुनुहुन्छ यहाँहरू? आशा छ सबैजना राम्रो हुनुहुन्छ अनि सदा राम्रो रहनुहोला। आज म फेरि हजुरहरूसँग यो अर्को भिडियो मार्फत जोडिने कोसिस गर्दैछु। अनि यो चाहिँ हाम्रो घर बनाउँदा लिएको भिडियो हो। तपाईँहरूसँग जस्ताको तस्तै सेयर गर्ने कोसिस पनि गर्नेछु है। धेरै मेहनत पछिको यो सपना अनि सफलता, मेरो दाइ भाउजूको कडा मेहनत पछाडिको यो एउटा सफलता भन्न रुचाउँछु। अग्रिम शुभकामना मेरो दाइ र भाउजूलाई, सदा यस्तै रहनुहोला अनि धेरै प्रगति गर्नुहोला भन्न चाहन्छु। आजबाट बोरिङको काम सुरु हुँदैछ यता। अनि यो प्रोसेस चाहिँ एकदमै धेरै गाह्रो हुने रहेछ। लगभग 3देखि 4 दिन 5 दिन नै लाग्यो यो पानी निकालिसक्नलाई। एकदमै धेरै गाह्रो प्रोसेस रहेछ यो चाहिँ।
यसरी जोइन गर्नु पर्दो रहेछ। यहाँ जोइन गरेर अब तल जगाउने रहेछ नि। अब यसरी गाडिँदै जाने रहेछ क्या। बोरिङ गर्न सुरु गरेको यो चाहिँ मेसिन चल्न सुरु भयो। यहाँबाट यसरी।
बनाउने क्रममा यस्तो विवादित कुराहरूले गर्दाखेरि चाहिँ थोरै समस्या चाहिँ रह्यो हामीमा। कहिले यसरी ढुङ्गा झारेर बाटो ब्लक गरिदिने, कहिले यसरी बाँसको अनि यो फलामहरूको बार लाउने, विवादित भएकोले गर्दाखेरि, बाटो भएकोले गर्दा अलिकति समस्या भयो। त्यो कारणले गर्दा कहिलेकाहीँ यस्तो रातिसम्म पनि भइरहन्थ्यो काम, सामान बनेको बेला झार्न नपाउने, अनेक झैझमेलाहरू भइबस्यो। भने जस्तै कति चाँडै समय बिते जस्तो लाग्ने मलाई चाहिँ। दादाको छुट्टीको टाइम पनि सकेको हुँदाखेरि फेरि फर्किँदै हुनुहुन्छ युएस। उहाँलाई बिदाई गर्ने क्रममा, उहाँलाई पुर्याउने क्रममा लिएको भिडियो रहेको छ यो चाहिँ। यसरी हामीले चाहिँ मूल ढोका पूजाको लागि तयारी गरिरहेका थियौँ। अब नजान्नु पनि गाह्रो छ। यहाँ नानाले भिडियो गर्दै हुनुहुन्छ अनि हाँस्दै पनि हुनुहुन्छ, अनि उता दाईहरूले सिकाइ पनि दिनुहुँदैछ। म चाहिँ यो सफा गर्न पूजा गर्नको लागि सफा गर्नुपर्ने हुन्छ नि त, नसकेर म चाहिँ माथि ड्रमको माथि चढेर सफा गर्दैछु। अनि यसरी फुलको माला पनि लगाइदिँदैछु ढोकामा।
पोलो के भन्नुहुन्छ? के भन्नु? मन्त्र।
मनमा नै घर राम्रो होस्, अस्ति जस्तो वाल नभत्कियोस्, काम गर्नेलाई चोटपटक नलागोस्।
अर्को पनि, अर्कोबाट पनि।
हात चौकसी पुग्यो भने हात काट्छ।
त्यसरी हो?
पानी सबै छर्किदिनु।
सबै यसरी छर्केर यसो यसो हान्नु हो क्या? ओच्छो! ला बत्ती। यताबाट त भत्किहाल्छ नि घर, यहाँबाट आउनुपर्छ। काट्यो, चोटै बनाइदियो। प्रसाद खान आउनु, प्रसाद। लु लगाइयो।
ओम मङ्गलम विष्णु।
बिचरा आउनु मलाई के गर्नु?
भयो त नि, राम्रो देखिरहेको छ।
यहाँ आउनु, यहाँ आउनु।
पढ्दै
म फुल दिन्छु। दाजु हात्ती हात्ती त तराईतिर लिनु जानुपर्छ आज, अलिक भएन।
हात्ती त हराएछ।
अनि गाईघाट पुग्नुपर्छ, नभए फेरि चतरातिर कता मात्रै देखेको थिएँ म त। यो लाउनु पर्ने हो यसमा।
चितवन नत्र लुस्री
मैले यसमा
चस्मा लाई हो, चस्मा लाई हो।
लाउनु त लागेछ यो फेरि नेपालमा यस्तो चस्मा पाइँदैन।
फर्मा टोक्नु रेडी।
के दाइ?
तर अब त्यो स्कुटीको टायर निकाल्नु पर्छ एउटा।
स्कुटीको टायर किन?
टायर जति गोलो घुमाउनु पर्यो।
हजुर।
गोलो रहेछ क्या एउटा। स्कुटीको टायर लगाएर त्यहाँ टाँसेर ट्याक्क राखेर अनि त्यत्रै गोलो घुमाउनु पर्छ। त्यहाँबाट निकालेर चाहिँ हावा फुकाएर है।
अर्को दाइ चाहिँ खोइ त आज सन्चो भएन उहाँलाई? छुट्टीमा हो भनेको हो दाइ? मोटु दाइ चाहिँ छुट्टीमा हो भनेको। ए।
यो खुट्टामा सिमेन्ट लगाइसकेको हो, सबै खुट्टाभरि लगाइदिन्छ अनि।
लगभग यो चाहिँ लास्ट ढलान रहेको छ। यो चाहिँ अन्तिम ढलान गर्ने तयारी भइरहेको छ। पुग्छ दाइ सिमेन्ट? यता पुरानो सिमेन्ट कति बोरा थियो?
पुरानो लगाइसक्यो, 13 बोरा।
13 बोरा थियो। आज 100 बोरा त झारेको।
दाजुभाइहरू चाहिँ एकदम कडा कडा हुनुहुन्छ है, नाच्नु पनि हुन्छ घरिघरि, गाउनु पनि हुन्छ। अनि लगभग यो प्लास्टर सुरु गरिसकेको अवस्था हो यो चाहिँ। प्लास्टरहरूको काम लगभग सके पछाडि हाम्रो घर चाहिँ लगभग यस्तो देखिँदैछ। यो चाहिँ पार्ट 1मा मात्रै राख्नेछु, पार्ट 2मा चाहिँ फेरि फिनिसिङ भइसके पछाडि फेरि अर्को भिडियो ल्याउने कोसिस गर्नेछु। Thank you so much यो टाइमसम्म रहेर भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा। Bye bye.